एबीसी न्युज टेलिभिजनको सो फिल्मी फ्लेममा अब चर्चा गर्दैछु म डाइरेक्टर दिपेन्द्र के खनालको। दिपेन्द्र के खनालको चर्चा गर्ने हो भने उनले कन्टिन्यू फिल्म डाइरेक्सन गरि नै रहेका छन् र अहिले उनको फिल्म वैशाख 1 गते रिलिज हुँदैछ लभ लभ लभ। अलिकति आफ्नो फिल्मी करियरमा डिफ्रेन्ट स्टोरीलाई लिएर लभ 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 डाइरेक्सन गरेका दिपेन्द्र के खनाललाई यति बेला आरोप लागिरहेको छ निर्मात्री शर्मिला पाण्डेको छोरालाई उनले हिरो बनाएका छन् भनेर। यो आरोपप्रति दिपेन्द्र के खनाल यसरी जवाफ दिन्छन् कि सबैजनाले सङ्घर्ष गर्नुपर्छ भन्ने छैन, मैले धेरैलाई चान्स दिएको छु र धेरैलाई अपर्च्युनिटी दिएको छु। भङ्गेरी डन जस्तो कलाकार जसले प्रडक्सनमा नर्मल काम गरिरहेको मान्छेलाई पनि मैले ठुला कलाकारहरूसँग स्क्रिन सेयर गर्नको लागि एउटा अब्बल क्यारेक्टर बनाएको छु, त्यो कसले देखेको छ त भने एउटा पात्रलाई मैले अभिनय गराउँदाखेरि यति धेरै आरोप ममा किन?
लभ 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 भनेको माया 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 हो होइन, मायाको स्वरूपहरू भनौँ न। माया गर्ने सबैको आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ, त्यही मायाको स्वरूपहरू चाहिँ लभ लभ लभ।
तपाईँले विभिन्न नाममा विभिन्न मायाहरू देखाउनु भएको छ स्क्रिनमा होइन, अब अहिले चाहिँ माया नै नाम राखेर लभ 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 नै राखेर ल्याउनु भएको छ, डिफ्रेन्ट के छ त?
होइन, यो चाहिँ यस्तो, मैले अहिलेसम्म कम्प्लिट त्यो लभ स्टोरी जनराको मुभी चाहिँ गरेको छैन क्या। यो मेरो पहिलो हो लभ स्टोरी, पूर्ण लभ स्टोरी चलचित्र चाहिँ। त्यसले गर्दा एउटा गर्ने रहर थियो र अब लभ स्टोरी चाहिँ एउटा अलिकति केही फरक गरौँ न, अलिकति केही कथा चाहिँ फरक होस् भन्ने चाहना थियो। त्यो अनुसार चाहिँ एउटा आम मान्छेको हुन्छ नि, आम मान्छेको एउटा चाहिँ एउटा पात्र केन्द्रित चाहिँ यो मायाको कथा चाहिँ लभ लभ लभ।
ओके, अब पात्र केन्द्रित भन्नुभयो होइन, यहाँको जुन पनि मुभीहरू हामी हेर्छौँ पात्र केन्द्रित भइरहेको हुन्छ। अब अहिले लभ लभमा पनि पात्र केन्द्रित भन्नुभयो होइन, यसलाई चाहिँ कसरी बुझाउनुहुन्छ दर्शक?
हजुर, होइन, यो चाहिँ यस्तो लभ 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 भने चाहिँ आम नेपालीको चाहिँ एउटा कथा हो। किनभने मायाले सबैलाई छोएको हुन्छ, कुनै न कुनै समयमा कुनै कुनै परिवेशमा कसै न कसैसँग माया बसेकै हुन्छ। अब त्यो माया कसैले प्राप्त गरेको हुन्छ, कसैले गुमाएको हुन्छ, कसैले अब पाउने तर्खरमा हुन्छ, त्यो मायाको स्टेजहरू हुन्छ होइन। त्यही स्टेजहरूमा चाहिँ एउटा आम मान्छेको जुन हामी नेपाली कस्तो देखिन्छौँ, हामी एउटा आम हुन्छ नि, एउटा यथार्थवादी चरित्रको रूपमा चाहिँ लभ लभमा मैले त्यो क्यारेक्टरको हिसाबले चाहिँ मायाको कुराहरू चाहिँ प्रस्तुत गरेको छु। त्यसले गर्दाखेरि चाहिँ अडियन्सलाई चाहिँ हलमा बसेर, सिटमा बसेर पर्दामा त्यो चलचित्र हेर्दाखेरि कतै न कतै चाहिँ आफू चाहिँ त्यो पात्रसँग चाहिँ रिलेट भएर ए मैले पनि कुनै समय यस्तो गरेको थिएँ भन्ने चाहिँ रिलेट होस् भन्ने हिसाबले त्यो मायाको चाहिँ कथा बुन्ने प्रयास गरेको छु।
ओके, यो त कथाको कुरा भयो होइन, अब चल्ने कुरा छ। दिपेन्द्र के खनालले बनाएको निर्देशन गरेको मुभीहरूले राम्रो सफलता पाउँछ भन्नेमा जो कोहीले पनि विश्वस्त भएर काम गरेर आउँछ। तपाईँ आफूलाई यसपालि लभ लभमा मायाको कथा बुन्दाखेरि कस्तो लाग्यो?
होइन, अब म चाहिँ अब त्यो स्वाभाविक हो आशा राख्नु होइन, तर म आफ्नो तर्फबाट जहिले पनि चलचित्रप्रति गर्नुपर्ने कुरामा पूर्ण इमान्दारी जहिले पनि हुन्छु र हुनेछु नै। अब तर फिल्म चल्ने र नचल्ने भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने फिल्म राम्रो बनाउने प्रयास गर्न सकिन्छ, फिल्म राम्रो बनाउन सकिन्छ, तर फिल्म चल्ने नचल्ने भन्ने कुरा चाहिँ पूर्ण त्यो दर्शकको हातमा हुन्छ क्या। त्यो प्रडक्ट कस्तो भने कुनै एउटा कम्पनीले ठुलो इन्भेस्टमेन्ट गरेर ठुलो रिसर्च गरेर प्रडक्ट बनाउँछ, तर त्यो प्रडक्ट मार्केटमा चाहिँ सफल हुन्छ भन्ने ग्यारेन्टी त्यो कम्पनीसँग पनि हुँदैन। त्यो चाहिँ उपभोक्ताले तय गर्छ त्यो कुरा। त्यस्तै पनि चलचित्र पनि एउटा आर्टको प्रडक्ट हो होइन, यो कलाको चाहिँ एउटा ऊ हो। त्यसले गर्दाखेरि हामीले राम्रो बनाउने र एउटा कथा भन्ने प्रयास हो केही दर्शकलाई होस् भनेर, तर त्यो कुरा दर्शकलाई मन पर्छ कि पर्दैन भन्ने चाहिँ दर्शककै हातमा हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि चलचित्र, यो चलचित्र ऊ चलचित्र भन्दा कुनै पनि चलचित्र चाहिँ मनपर्छ पर्दैन भन्ने चाहिँ दर्शकले नहेरिकन थाहा हुँदैन।
ओके, दर्शकले हेर्नुहुन्छ होइन, जस्तो एउटा मात्र मुभी हेर्नुहुन्न, यहाँको फिल्म रिलिज हुने डेटमा पनि अरू पनि दुईवटा मुभी आउँदैछ, यहाँ थुप्रै मुभीहरू हेर्नु भएको छ, लभको बारेमा डिफ्रेन्ट बनाएको छु त भनेर भन्नुभयो। अब अडियन्सलाई त्यो प्रडक्ट बिकाउनकै लागि पनि आफूले गर्नुपर्ने हुन्छ नि कतिपय स्ट्राटेजीहरू, त्यसको लागि यहाँहरू कसरी प्रिपेयर गरिरहनु भएको छ?
होइन, यस्तो अब ट्रेलर हो मेन कुरा चाहिँ, चलचित्रको ट्रेलरले दर्शकको त्यो मनोभावनाको चाहिँ डिसाइड गर्छ क्या। ट्रेलर हेरिसकेपछि यो चलचित्र हेर्ने कि नहेर्ने, मैले किन हेर्ने भन्ने कुरा चाहिँ दर्शकले डिसाइड गर्नुहुन्छ। त्यसले गर्दाखेरि मेरो चलचित्र लभ लभ लभको ट्रेलर चाहिँ अहिले 1 मिलियन क्रस गरिसकेको छ युट्युबमा र राम्रो प्रतिक्रिया छ, नेगेटिभ कमेन्ट छैन। सबैजनाले चाहिँ स्टोरी हेर्दाखेरि फ्रेस लागिरहेछ, फ्रेस देखिन्छ, केही कुरा नौलो भन्ने कुरा छ। त्यसले गर्दाखेरि आशावादी छु, पक्कै पनि दर्शकले हलसम्म पुग्नुहुन्छ भन्ने हो।
कि अब डायलग डेलिभरीको कुरा आयो, ट्रेलरको कुरा आयो होइन, जुन एउटा साहित्यिक वर्डमा मायाको बारेमा केही भनिएको छ नि, त्यो साहित्य सम्बन्धी नलेज यहाँले स्टार्टिङदेखि लिनुहुन्थ्यो पहिला?
होइन, त्यो मलाई त्यस्तो म अब ठुलो लेखक ठुलो साहित्यकार होइन म होइन, तर हर मान्छे साहित्यिक हुन्छ मेरो विचारमा, किनभने जसलाई त्यो चोट पर्छ त्यो मान्छेले त्यो चोटको पीडामा केही न केही बुन्न सक्छ क्या, बुझ्नु भएन।
त्यस्तो नभए पनि
अब त्यो मैले पनि त्यो चलचित्र लेख्दाखेरि त्यो भावमा त्यो फिलमा चाहिँ लेख्दै गर्दाखेरि उत्पन्न भएका कुराहरू हुन्। त्यसले गर्दाखेरि अब साहित्य सबैसँग हुन्छ जस्तो लाग्छ। अब लेख्न थाल्यो भने सबैले लेख्न सक्छन् जस्तो लाग्छ।
भनेपछि यहाँलाई पनि रियल जिन्दगीमा चोट थियो मायाको कुनै बेला?
चोट त सबैले खा हुन्छ नि, चोट कसले खा हुन्न, अब धेरैले खा हुन्छन् जस्तो लाग्छ।
हो?
चोट त एक कुनै न कुनै समयमा काहीँ न काहीँ केही न केही चोट त सबैले खाएका हुन्छ।
कसै कसैले त मायालाई एकदम के भन्छ अलि रमाइलो टाइपले होइन, यो चाहिँ यस्तै हो जिन्दगीको एउटा पार्ट भनेर पनि लिन्छ नि, चोट नलिकन, चोटको रूपमा नलिकन।
होइन, त्यो एकछिन मान्छेले मन बुझाउनलाई भन्ने कुराहरू होला, तर चोट त लागि नै हाल्छ। जहाँ भावनामा चोट लाग्छ त्यो चोट त दुखी नै हाल्छ मुटु त होइन। त्यसले गर्दाखेरि त्यो चोट त कसै न कसैले, अब कसैले चाँडो बिर्सिन्छन्, कसैले त्यसलाई हल्का रूपमा लिन्छन्, कसैले त्यसलाई गहिरो रूपमा लिन्छन्, त्यो अलग कुरा हो। तर चोट त चोट नै हुन्छ जस्तो लाग्छ।
ओके, अब स्क्रिप्टको कुरा आयो होइन, यहाँले स्क्रिप्ट लेख्नुभयो, यहाँको प्रड्युसरले यहाँलाई जुन विश्वास गर्नुपर्ने थियो नि स्क्रिप्टमा होइन, यहाँले कति टाइम लगाउनु पर्यो विश्वस्त बनाउनलाई?
होइन, त्यो यस्तो थियो, त्यो कथा चाहिँ मसँग अलरेडी पहिले धेरै पहिला थियो। मैले लभ स्टोरी फिल्म बनाएँ भने यसमा बनाउँछु भनेर राखिरहेको थिएँ र मैले त्यो सुनाएपछि सबैलाई राम्रो लागिहाल्यो, होइन यसमै बनाउने भनेपछि अनि मैले लेख्न थालेँ। त्यसरी
अब लभ लभ लभको डिरेक्टर दिपेन्द्र के खनालको नजरमा लभ लभको हिरो र हिरोइन
हिरो हिरोइन भन्दिनँ म, कलाकार हो होइन, पात्र, किनभने पुरै पात्र केन्द्रित फिल्म हो।
कलाकारहरू?
मैले त्यसलाई हिरो हिरोइनको रूपमा व्याख्या गरेकै छैन चलचित्रमा पनि। त्यसले गर्दाखेरि राम्रो काम गरेको छ। सुरज स्वस्तिमालाई जुन क्यारेक्टर पोर्ट्रे गर्नलाई दिएको हो त्यो कम्प्लिटली उनीहरूले निभाएको छन् जस्तो लागेको छ मलाई। अब बाँकी त दर्शकले पनि डिसाइड गर्नुहुन्छ होइन। अब मेरो तर्फबाट चाहिँ त्यो जुन देखाउन जे खोजेको हो त्यो कुरा देखिएको छ जस्तो लाग्छ।
ओके, यहाँलाई यही टाइममा धेरैले भने सुनिन्छ होइन, प्रड्युसरको छोरालाई हिरो बनाएर दिपेन्द्र के खनालले यति बेला चाहिँ बजारमा एउटा छुट्टै पात्र ल्याइरहेको छ भनेर, यहाँले कुन वेबाट हेर्नु भएको छ यसलाई?
हजुर। होइन, यस्तो के हाम्रो समाज अलिकति कस्तो छ भने अलिकति नेगेटिभिटी बढी हो कि जस्तो लाग्छ क्या आजकल झन्। अब सबैजनाले सङ्घर्षै गर्नुपर्छ भन्ने पनि छैन होइन।
छैन।
सङ्घर्षै अब कसैले सङ्घर्ष गरेर कहाँ टपमा पुगेको छ भने अर्कोले पनि त्यत्तिकै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा म मान्यता राख्दिनँ। मैले निर्देशनमा केही पनि सङ्घर्ष गरेको छैन, डाइरेक्ट फिल्म बनायो मैले होइन। त्यसले गर्दाखेरि त्यो कुरामा म एक त मान्यतै राख्दिनँ, सबैले सङ्घर्षै गर्नुपर्छ भन्ने कुरामा। र अर्को कुरामा मैले प्रड्युसरको छोरालाई मात्रै होइन, एउटा प्रोडक्सनमा काम गर्ने मान्छेलाई पनि फिल्म खेलाएर अहिले चिनिने बनाएको छु होइन। जो ए गुरुङ भन्ने भङ्गेरी डन भनेर अहिले चाहिँ ठुल्ठुलो एक्टरहरूसँग स्क्रिन सेयर गरिरहेको छु, ऊ बिचरा प्रोडक्सनमा असिस्टेन्ट गर्थ्यो होइन। र तर उसको त्यो जोस, त्यो अभिनयप्रति उसको चाहिँ चाख देखेर मैले त्यो वाच गरिरहन्थेँ क्या होइन। ल यो मान्छेले गर्छ भनेर मैले सोलो उसलाई त्यत्रो क्यारेक्टर गरेँ, उसले थाम्यो होइन। त्यो कुरा पनि त देख्नु पऱ्यो नि होइन। त्यस्तो मैले धेरै पात्रहरू छ मैले जन्माएको होइन, जसलाई म चान्स दिन्छु। त मेरो नजरमा चाहिँ के भने जो कोही होस् होइन, जोसुकैको छोरा होस्, जो कोही होस्, भोलि मलाई कुनै पात्र चाहिएको छ, मैले सडकमा हिँड्दा हिँड्दै कोही भेटेँ भने म टिपेर ल्याउँछु होइन।
ओके,
त्यसमा उसको मलाई ब्याकग्राउन्डसँग मतलबै भएन, उसको ब्याक स्टोरीसँग मलाई मतलबै भएन, मलाई त जे पात्र चाहिएको छ त्यो चाहियो होइन।
पात्रसँग ओके, अब स्टोरी त नयाँ छँदैछ लभको बारेमा त्यो पनि होइन, त्यो बाहेक नयाँ लभ लभमा अरू के देख्न सकिन्छ?
अब नयाँ भनेर त्यस्तो लभ लभमा त्यस्तो मायाको एकदमै त्यो आकाश फाट्ने धरती फुट्ने केही पनि कुरा छैन, सिम्पल कुराहरू छ। तर त्यो साधारण कुराहरू चाहिँ कसै न कसैले पक्कै कसैको लागि गरेको छ क्या। त्यो गर्ने तरिका चाहिँ जे जति जे भयो भने मान्छे जति मोडर्न जति जे भयो भने जति समय चेन्ज भयो भन्छौँ नि, तर त्यो भावना चाहिँ एउटै हुन्छ जस्तो लाग्छ होइन। त्यो भावनाको कुराहरू छ लभ लभमा। अब त्यो भावनाको कुराले दर्शकलाई कतिको छुन्छ, अब त्यो चाहिँ दर्शकलाई
जस्तो दर्शक पनि क्याटेगोराइज गरिएको होला नि, यो टाइपको दर्शकले बढी मेरो यो लभ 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 मन पराउँछ भनेर कसरी गर्नुभएको छ?
होइन। त्यस्तो क्याटेगोराइज त मैले गरेको छैन।
माया त सबैको हो तर
अब माया त सबैले गर्छन् होइन। अब त्यो मैले लभ लभको यो स्क्रिप्टको दौरानमा यही कुराहरू मलाई आएको थियो कि मैले जुन पात्र केन्द्रित एउटा माया देखाउनु खोजेको, मायाको कुरा भन्ने बित्तिकै प्रायः हिरो हिरोइन देखाइन्छ, एकदम ठुलो क्यानभास एकदम होइन, त्यो देखाइन्छ, हामीभन्दा अलिक फरक किसिमको पर्दामा हेर्दाखेरि नि हिरो लाग्ने। तर मैले जुन गर्दै थिएँ यो कुरा मलाई ब्याकफायर गर्छ कि भन्ने कुरा मलाई आएको थियो सोचमा होइन। तर मैले के सोचेँ भने होइन, त्यो लभ स्टोरी सबैले गरिसके, तर मैले अब त्यही त गर्नु त केही पनि फरक रहेन। अब मैले चाहिँ आम मान्छेको एउटा पात्र केन्द्रित फिल्म बनाउँछु भनेर बनाएको हो। अब त्यसले गर्दाखेरि त्यो स्क्रिप्टको दौरान म त्यो यताउति पेटीतिर हिँड्दाखेरि त्यो अशक्त मान्छेहरू बढी बसिरहेको देख्थेँ अनि सोच्थेँ कि आखिर यिनीहरूले पनि त माया गर्ने त भावना त उही त हो नि, सबैको भावना त एउटै हो भने यो भावना म जुन प्रस्तुत गर्छु त्यो भावना त सबैलाई छुन पर्छ भन्ने चाहिँ मेरो मान्यताले गर्दा फिल्म बनाएको छु। अब छुन्छ छुँदैन।
ओके, अब वैशाख 1 को लागि हामीले धेरै समय कुर्नु पर्दैन होइन, नयाँ वर्ष आइरहेछ, यहाँहरूको उपहार होला दर्शकहरूको लागि लभ लभ लभ, अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई अब वैशाख 1 गते आउँदैछ चलचित्र होइन, मायाको कुरा मात्रै छ, अरू केही पनि छैन, सरल छ एकदमै। फिल्म बुझ्नलाई त्यस्तो टाउको दुखाउन पनि पर्दैन। भावनाको कुराहरू जोड्न खोजेको छु मैले। माया गर्ने सबैको आफ्नो तरिका अनुरूप चाहिँ केही फरक व्यक्तिको फरक तरिका चाहिँ देखाउन खोजेको छु सरल रूपले। पक्कै पनि कसै न कसैको जीवनीसँग छुन्छ र आशा राख्छु त्यो भावनाले सबैलाई छुन्छ जस्तो लाग्छ। वैशाख 1 गते आउँदैछ, हेरेर प्रतिक्रियाको अपेक्षा गर्छु।